26. Om Namo Bhagavate Vasudevaya.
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 So आज हामी पढ्दैछौँ Canto 4, Chapter 7, text number 51 रहेको छ। आत्मामायं समाविश्य
आत्मामायं समाविश्य
सोऽहं गुणमयीं द्विज
सोऽहं गुणमयीं द्विज
सृजन् रक्षन् हरन् विश्वं
सृजन् रक्षन् हरन् विश्वं
दध्रे संयम क्रियोचितम्।
दध्रे संज्ञां क्रियोचितम्।
आत्ममायां समाविश्य
आत्ममायां समाविश्य
सोऽहं गुणमयीं द्विज
सोऽहं गुणमयीं द्विज
सृजन् रक्षन् हरन् विश्वं
सृजन् रक्षन् हरन् विश्वं
दध्रे संज्ञां क्रियोचितम्।
दध्रे संज्ञां क्रियोचितम्।
क्रियोचितम्।
आत्ममायां समाविश्य
आत्ममाया समाविश्य
गुणमयीं द्विज
सोऽहं गुणमयीं द्विज
त्वां
सृजन् रक्षन् हरन् विश्वं
योचितम्।
दध्रे संज्ञां क्रियोचितम्। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार छ। आत्मामायम मेरो शक्ति, समाविश्य प्रवेश गरेपछि, स म स्वयं, अहम म, गुणमयीं भौतिक प्रकृतिका गुणले बनेको, द्विज हे द्विज वा दुई पटक जन्मेको दक्ष, सृजन सृष्टि गर्दा, रक्षण पालना गर्दा, हरण संहार गर्दा, विश्वास विश्वम दृश्य जगत, दद्रे म उत्पन्न हुन्छु, संयम नाम क्रिया उचितम क्रियाकलाप अनुसार, क्रियालाप अनुसार, क्रियालाप अनुसार। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। भगवान भन्दै हुनुहुन्छ, हे द्विज दक्ष, म आदि मूल भगवान हुँ, तर यस दृश्य जगतको सृष्टि पाल्न र संहार म मेरो भौतिक शक्तिद्वारा गर्दछु र विभिन्न श्रेणीका क्रिया अनुसार मेरो विभिन्न नामहरू हुन्छन्। अनुवाद तात्पर्य स्वामी श्रील प्रभुपाद की। अनुवाद यस प्रकार छ, ध्यान दिएर, तात्पर्य यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। भगवद्गीता 7.5 मा वर्णन भए अनुसार जीवभूत महाबाहो यो सम्पूर्ण विश्वका परम स्रोत भगवानबाट नै प्रकट भएको शक्ति हो। भगवद्गीतामा अघि भनिएको छ कि यसले उच्च स्तरको शक्ति र निम्न स्तरको शक्तिको रूपमा कार्य गर्दछ। उच्च स्तरको शक्ति जीवात्मा हो, जुन परम ईश्वरको अंश हो। जीवात्मा भगवानका अंश भएकाले उहाँभन्दा भिन्न हुनु छैन। साथै उहाँबाट उत्पन्न शक्ति पनि उहाँभन्दा भिन्न छैन। तर भौतिक संसारको वास्तविक क्रियाकलापमा जीवात्मा भौतिक शक्ति विभिन्न गुणहरूको नियन्त्रणमा विभिन्न रूपमा रहन्छन्। जम्मा 84 लाख योनिहरू छन्। त्यही एउटा जीवात्माले भौतिक प्रकृतिका विभिन्न गुणहरूको प्रभावमा कार्यहरू गर्दछ। जीवात्माका विभिन्न प्रकारका शरीर हुन्छन्, तर सृष्टिको सुरुमा भगवान विष्णु एक्लै हुनुहुन्थ्यो। सृष्टिका लागि ब्रह्माजी उत्पन्न हुनुभयो अनि संहारको लागि शिवजी उत्पन्न हुनुभयो। जहाँसम्म यस भौतिक संसारमा आध्यात्मिक प्रवेशको सन्दर्भ छ, सम्पूर्ण जीवहरू परम ईश्वरका अंश हुन्, तर तिनीहरू विभिन्न भौतिक गुणले ढाकिएका हुनाले तिनीहरूका विभिन्न नाम छन्। ब्रह्माजी र शिवजी भगवान विष्णुका गुण अवतार हुनुहुन्छ र भगवान विष्णुले उहाँहरूसँग मिलेर चाहिँ सत्वगुण नियन्त्रण गर्न स्वीकार गर्नुहुन्छ। त्यसकारण उहाँ पनि शिवजी र ब्रह्माजी जस्तै गुण अवतार हुनुहुन्छ। वास्तवमा विभिन्न नामहरू विभिन्न निर्देशकका लागि हुन्, अन्यथा मूल केवल एक नै हुनुहुन्छ। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैता गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण हरे कृष्ण। एकादशी महामहोत्सव की जय। सो आज एकादशी रहेको छ। धेरै जस्तो हामी एकादशीमा श्रील प्रभुपादको लेक्चरहरू सुन्ने गर्थ्यौँ। आज शनिबार भएकोले हामीले आज क्लास मैले गर्दैछु यहाँ। र अब आज चाहिँ एकादशी छ र शनिबार एकादशी हुँदा अलिकति भक्तहरूलाई 64 माला गर्नु गाह्रो हुँदैन। हरिबोल। गाह्रो हुने भन्ने कुरै भएन। मैले गाह्रो भन्नु आँटेको थिएँ तर भनिनँ। किनभने शनिबार छुट्टीको दिन हो नि त, खास गरी म बिर्सिबाट आएको छु। सो यस कारणले हामी सबै चाहिँ भगवान्को नाममा आश्रित हुनुपर्छ र यो एकादशीको दिन चाहिँ एकदम राम्रो अवसर हो। भगवान्को भक्तहरू धेरै जप गर्ने र धेरै श्रवण गर्ने। हामीहरूको एकादशी वैष्णवहरूको लागि भनेको चाहिँ यही श्रवण र कीर्तनमै आधारित छ। हामीले चाहिँ अब व्रत, खानपिनहरू यताउता चोखो यो त्यो हुन्छ नि, अब यति फल पाइन्छ उति फल पाइन्छ, यो भन्दा पनि विशेष भक्तहरूको लागि चाहिँ एकादशी भनेको चाहिँ कसरी दिनभरि नै चाहिँ भगवानको स्मरणमा रहने, जप कीर्तन स्मरण गरेर चाहिँ बिताउनु पर्छ। यही हो उद्देश्य। यसले नै चाहिँ फाइदा गर्छ। जस्तो कि कोही मान्छे हुन्छ एकादशी पुरा पानी पनि पिएर बसेको हुँदैन, पुरा निर्जल, तर ऊ वर्ल्ड कप हेर्छ, युनिभर्स कप हेर्छ, राति जुवा तास खेल्छ, होइन? कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ जुवा तास खेल्ने पार्टीहरू हामीहरूको गाउँघरतिर खेल्थे, अनि तिनीहरू रातभरि केही नखाइकनै खेल्थे क्या, फेरि पुरै जागरण, फेरि एकचोटि झमक छैन कि त्यस्तरी भनेपछि त उनीहरू त झन् खतरा निर्जलै गरिराखेका हुन्छन्। फेरि के उनीहरूले फाइदा पाउँछन् त?
हो, यो कुरा हो। त्यहीबाट वैष्णवहरूको एकादशी भनेको बरु खायो भने पनि एकादशीको हो प्रसादहरू लिँदा हुन्छ, पानी पिउँदा हुन्छ, तर मेन समय भनेको चाहिँ भगवानको नाम सङ्कीर्तनमै बिताउनुपर्छ, नाम जपामा र भगवानको कथाहरू सुन्नुमा यसरी बिताउनुपर्छ। यही हो मुख्य हामीहरूको उद्देश्य भने यही हो। तपाईँले कहिलेकाहीँ नुन झुकेर खाला, कहिलेकाहीँ एकादशीमा तपाईँले खानु मन नलाग्दा पनि कहिलेकाहीँ व्रत तोडिँदैन त्यो, यदि तपाईँले नाम जपमा पूर्ण रूपले आश्रित हुनुहुन्छ पुरा नाममा। यो हो हामीहरूको बुझाइ। त्यही भएर कहिलेकाहीँ एक्सिडेन्टली त कहिलेकाहीँ एकादशीको दिनमा तपाईँ बिहान उठ्ने बित्तिकै कसैलाई कप्प के खाइहाल्नु मन लाग्छ, अनि अरू दिनमा खाइँदैन, त्यही दिनमा चाहिँ खाइराखेको हुन्छ, कहिलेकाहीँ हुन्छ त्यो थाहा पनि हुँदैन। अनि बिहान उठ्ने बित्तिकै ल आज चाहिँ एउटा मकै खानु पऱ्यो भनेर चाहिँ बिहान उठ्ने बित्तिकै हरियो मकै लिएर चाहिँ खान्छ, अनि पछि थाहा हुन्छ ल आज त एकादशी रहेछ, गयो ल मेरो व्रत तोडिँदैन। यदि तपाईँले 64 माला गर्नुभयो, दिनभरि राम्रोसँगले भगवान्को कीर्तन भजन गर्नुभयो, केही हुँदैन। मेन चाहिँ भगवान्को नाम जप हो। सो त्यही भएर आज हामी नाम जपमा ध्यान दिएर लाग्नुपर्छ। सो हामी आज यहाँ टपिकमा आऊँ। सो यो चाहिँ 4.7.51 छ। यो एकदमै महत्त्वपूर्ण श्लोक छ, यहाँ अघि जुन हामीले चर्चा पनि गऱ्यौँ। सो यो चाहिँ अब आत्ममायां समाविश्य सो अहं गुणामायीं द्विज सृजन रक्षन् हरन् विश्वं दध्रे संज्ञां क्रियोचितम्। सो भगवान्ले भन्नुहुन्छ म नै आदि भगवान हो, आदि पुरुषोत्तम हो, यानि कि म सबैको स्रोत हुँ भनेर भन्नुभएको छ। यो यति महत्त्वपूर्ण छ नि यो श्लोक, किनभने अगाडिको श्लोकबाट यसको अर्को श्लोक आएको छ के। मैले चाहिँ त्यो अगाडिको श्लोक हिजो हामीहरूको श्रद्धेय वेदावेदीको हरिप्रभुले दिनुभएको थियो। सो त्यो श्लोक चाहिँ जुन छ मायावादीहरूले भागवतमबाट कोट गर्ने त्यो श्लोक हो, हिजोको श्लोक। त्यसमा के भन्नुभएको छ, भगवान् चाहिँ अब सबैले भगवान् यज्ञबाट प्रकट हुनुभयो, त्यहाँ ब्रह्मा छन्, त्यहाँ शिव छन्, लगायत सबै अरू पनि देवगणहरू छन्। दक्षले आफ्नो टाउको बोकाको पाइसकेको छ। सो यसपछि भगवान्को पहिलो शब्द चाहिँ के रहन्छ भन्दाखेरि त्यो हिजोको श्लोकमा चाहिँ म यी ब्रह्मा यी शिव एकै हुँ हामी भनेर भन्नुभएको छ। बुझ्नुभयो नि त्यहीँ पुरै यज्ञमा। त्यसो भनेपछि त अब हो एकै रहेछन्, फेरि त्यसो भनेदेखि त ल त्यसो भनेदेखि त सबै एक रहेछन् भनेपछि मैले ब्रह्माको स्तुति गाउँदा भयो या ब्रह्मालाई पूजा गर्दा भयो त्यसो भने चाहिँ एकै रहेछन् त भनेर भन्नेहरूको लागि चाहिँ फेरि अर्को श्लोक बोलिदिनु भएको छ। तर कुरा चाहिँ फेरि बुझ है, फेरि मखना पर नि भनेर यहाँ फेरि हे दक्ष द्विज, म चाहिँ असल आदि पुरुषोत्तम यानि कि सबैको स्रोत मै हुँ। फेरि यो ब्रह्म नपर कि फेरि एक हुँ भनेर चाहिँ सबैले तपाईँले चाहिँ एकै हो भनेर मैले यो उदाहरण दिन्थेँ नि, यो एकको उदाहरण ट्राफिक पुलिस र प्रधानमन्त्रीको उदाहरण। प्रधानमन्त्रीको छोराले चाहिँ के गरेछ कि एउटा ट्राफिक पुलिसलाई गएर चाहिँ ट्राफिक पुलिसले रोक्दै एक झापड हानेछ होइन, प्रधानमन्त्रीको छोरा। अनि प्रधानमन्त्रीले आएर भनेछ अब छोराले झापड हान्यो, अब त्यहाँ कुरा हल्ला भयो यस्तो भयो भनेर। अनि प्रधानमन्त्रीले छोरालाई किन हानेको भन्दाखेरि त्यो ट्राफिकले न्यु खोजेर हान्दै भन्दा भनेर भन्छ। तँलाई थाहा छ त्यो ट्राफिक र ममा केही भिन्नै छैन, किनभने सरकार ममा छु, म छु अहिले। त्यस कारणले त्यो ट्राफिकले के गर्छ त भन्दाखेरि त्यो ट्राफिकलाई मार्नु भनेको या हान्नु भनेको या ट्राफिकसँग नि मलाई यिनीहरूको चाहिँ जस्तै हो, म र उमा भिन्नै छैन, सरकार म छु, म अहिले म चलाइरहेको छु सबै देश भनेर भन्दाखेरि अनि भोलिपल्ट फेरि ट्राफिक बेलुका आउँछ घरमा, ए ट्राफिक अरे प्रधानमन्त्री आफ्नो घरमा आउँछ, ट्राफिक पुलिस त्यहीँ छ फेरि। अनि हजुर किन आउनुभएको भन्दाखेरि तपाईँको छोराले बोलाउनु भएको। छोरा अनि ट्राफिक पुलिसलाई किन बोलाएको भन्दाखेरि अब हिजो भन्नुहुन्थ्यो तपाईँ र ऊमा केही भिन्नै छैन भनेर, मैले चाहिँ अब त्यसो भनेदेखि त अब तपाईँलाई मैले अब साइड राखेर उसलाई नै चाहिँ बरु बाउ बनाउँछु भनेर, होइन म उसलाई नै बाउ बनाउँछु भनेर भनेपछि हो त्यही हो एक्ज्याक्टली। यहाँ भगवान्ले हिजोको श्लोकमा भन्दै हुनुहुन्छ म एक हो भनेको चाहिँ हो चलाउनुको निम्ति, यो ब्रह्माण्ड चलाउनुको निम्ति हो। म ब्रह्मा पनि हो, म विष्णु पनि हो र म शिव पनि हो। फेरि एउटा कुरा क्लियर छ, प्रभुपादले पनि तात्पर्यमा भन्नुभएको छ, जुन यो ब्रह्मा विष्णु महेश्वर भनेर त्रिदेव भनेर पनि भनिन्छ। र हामीहरूले चाहिँ बाहिर अब जस्तो कि जो मान्छे शास्त्र शिक्षित छैनन् सो उहाँहरू त्यही त्रिदेवलाई मान्छन्। जस्तो कि हामीहरूको लागि तिनैवटा भगवान् र चारवटै भगवान्, पाँचवटै भगवान् जति पनि छन् भगवान्हरू, उहाँले सबैलाई सम्मान गर्छ। यो कारणहरू चाहिँ यी श्लोकहरूले पनि यसरी भनिदिएको छ, तर अर्को श्लोकमा कन्टिन्युएसन छैन क्या फेरि। तर यहाँ चाहिँ फेरि भगवान्ले अगाडिको हिजोको श्लोकमा भन्नुभएको थियो, जस्तो कि यहाँ अर्को श्लोक भनिदिनु भएको छ फेरि, ताकि मान्छेले मजाले प्रश्न बुझुन् कि एक्ज्याक्टली भन्नु खोजेको के हो भनेर, होइन। जस्तो कि मैले भने पानी लिएर आऊ त भनेर भने तपाईँलाई, म भ्यासनबाट चाहिँ आदेश दिएँ पानी लिएर आऊ त भनेर भने, अर्को कुरा भन्नु आँटेको थिएँ के को लागि भनेर तपाईँ कुदिहाल्नु भयो, सबै कुद्नु भयो। कसैले बाल्टीमा पानी लिएर आउनुभयो, कसैले चाहिँ ग्लासमा पानी लिएर आउनुभयो, कसैले चाहिँ पानीभन्दा त राम्रो त बरु मह भनेर मह लिएर आउनुभयो। सबैले विभिन्न तरिकाले चाहिँ लिएर आउनुभयो। तर मैले अर्को शब्द भन्नु आँटेको थिएँ, तपाईँ यति छिटो भाग्नुभयो कि मनको रफ्तारमा भागिहाल्नुभयो। पानी लिएर आऊ त भनेर भन्थेँ, हात चोट्नुको लागि भनेको थिएँ, त्यो नभन्नुभन्दा अगाडि तपाईँ कुद्नुभयो। हो, यो कुरा पुरा प्रश्न नसुनेको कारणले गरेर तपाईँ कोही बाल्टिन लिनु बाल्टिन लिएर जानुभयो, फेरि पानी लिएर आइज भन्दाखेरि फेरि मूलको पानी हो कि, कोही जारको पानी हो कि, कोही चाहिँ हिमालतिर पनि जानुभयो, पुरा माछापुच्छ्रेबाट झरेको पानी हो कि, सबै चाहिँ यहाँ क्लासमा कोही पनि छैन, सबै पानी लिएर आऊ भनेर भन्दाखेरि। तर मुख्य कुरा चाहिँ के थियो भन्दाखेरि अर्को शब्द पनि सुन्नुपर्छ। हो, त्यहीबाट कहिले काहीँ शास्त्रहरूमा एउटा एउटा श्लोकले मान्छेलाई चाहिँ त्यहीबाट भ्रम बनाउँछ। त्यहीबाट कहिलेकाहीँ त्यही मायावादीहरूले त्यही कोट गर्ने भनेको चाहिँ त्यो सबै एकै हो भनेर भन्नुको लागि हिजोको श्लोक कोट गरिराखेको हुन्छ, कारण चाहिँ त्यो हो। तर भगवान्ले यसमा प्रष्ट भन्नुभएको छ कि म नै हो सबैको स्रोत भनेर भन्नुहुन्छ। त्यहाँ ब्रह्मा विष्णु महेश्वरमा पनि भगवान् स्वयं श्रीकृष्ण चाहिँ स्रोत हुनुहुन्छ, मूल स्रोत चाहिँ भगवान् श्रीकृष्ण नै हुनुहुन्छ। र विष्णुको पनि स्रोत भगवान् नै हुनुहुन्छ र ब्रह्मा र शिवको पनि भगवान् श्रीकृष्ण नै हुनुहुन्छ भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। सो यही कुरा हो। तर अब अवतार चलाउनुको लागि चाहिँ यसरी नामहरू भनेको। सो यहाँ चाहिँ अब यो अलिकति श्लोकमा चाहिँ कन्टेक्स्ट, यो श्लोकमा चाहिँ त्यही हो कि यहाँ अब यज्ञहरूको कुराहरू हामीले धेरै पटक चर्चा गरिसक्यौँ के के भयो भनेर। सो यसमा चाहिँ धेरै नजाउँ। सो यहाँ भगवान् स्वयं आफैले चाहिँ बोल्दै हुनुहुन्छ। सो हामीले त्यो अघि चर्चा गऱ्यौँ। सो ब्रह्मा चाहिँ के हो? सृष्टिको लागि, यो चाहिँ रजोगुणयुक्त हुनुहुन्छ। विष्णु संरक्षणको लागि, यो चाहिँ सत्वगुण हुनुहुन्छ र भगवान् शिव चाहिँ संहारको लागि, र त्यो चाहिँ तमोगुणमा हुनुहुन्छ। सो त्यो गुण अनुसारमा कार्यहरू गर्नुहुन्छ भनेर भनेको। सो अब रजोगुणले मात्रै चाहिँ सृष्टि हुन्छ, विष्णुले सत्वगुण भएर चाहिँ संरक्षण गर्नुहुन्छ र भगवान् शिवले चाहिँ तमोगुणको प्रभावमा चाहिँ र यो सारा जगतलाई चाहिँ विनाश गर्नुहुन्छ। सो त्यहीबाट यो अगाडिको श्लोक पनि यहाँ राखिएको छ। हेर्नुहोस्, ब्रह्मा शिव र म एकै हुँ भनेर भन्नुभएको छ। बुझ्नुभयो नि? त यहाँ फेरि भन्नुहुन्छ निराकारको हिसाबमा चाहिँ म ब्रह्मा शिवमा केही भिन्न छैन भन्नुभएको छ त्यो हिजोको श्लोकमा। बुझ्नुभयो नि? निराकारको दृष्टिमा चाहिँ मतलब म्यानेजमेन्टको हिसाबमा, जस्तो कि म्यानेजमेन्टको हिसाबमा प्रधानमन्त्री भयो, क्याबिनेट मिनिस्टर भयो र सरकारमा चलाउने पद अधिकारीहरू भए, सबै एकै हुन्, किनभने उनीहरू एउटै कार्यको लागि काम गरिरहेका छन्। सो यो कुरा चाहिँ यसरी बुझ्न सकिन्छ। सो यही कुरा फेरि ब्रह्माले 14मा पनि, अध्याय 14, यो चाहिँ ब्रह्मा विमोहन लीला जब हुन्छ र ब्रह्मा विमोहन लीला पछिको यो के अरे 14मा चाहिँ ब्रह्मा विमोहन लीला हुन्छ र त्यहाँ हो होइन, ब्रह्मा विमोहन लीला नै हो। सो ब्रह्मा विमोहन लीला चाहिँ जब ब्रह्मा चाहिँ पुरा भ्रमित हुनुहुन्छ कि भगवान् श्रीकृष्ण चाहिँ भगवान् हो कि होइन भनेर चाहिँ, सो उहाँले टेस्ट गर्न आउनुभएको थियो। सो त्यसपछि उहाँ भगवान्को स्तुति गाउनुहुन्छ र यसमा एउटा श्लोक चाहिँ यहाँ यसरी पनि भन्नुभएको छ। यसको अर्थ चाहिँ सो सृष्टिको लागि तपाईँ ब्रह्मा भएर मोह भएर आउनुहुन्छ, संरक्षणको लागि तपाईँ स्वयं विष्णु हुनुहुन्छ र संहारको लागि चाहिँ तपाईँ त्रिनेत्र यानि कि शिव भएर आउनुहुन्छ भनेर भनेको छ। अनि यो श्लोकहरू चाहिँ धेरै ठाउँमा छ, यस्तै प्रकारको यसको मिनिङ चाहिँ धेरै ठाउँमा छ कि तपाईँ चाहिँ सबै नै तपाईँ नै हो भनेर चाहिँ भनेको छ यहाँ। यो चाहिँ हो। अब यसको फेरि पुष्टिहरू भगवद्गीताका श्लोकहरूमा पनि छ, जस्तो कि 7, 4, 5मा चाहिँ अब भौतिक जस्तो कि भौतिक गुणहरू भए, भौतिक तत्त्वहरू भए, पृथ्वी, जल, वायु इत्यादि यो सबै स्रोत पनि भगवान नै हो र यसको साथसाथमा फेरि जीवहरू पनि सबैका स्रोत चाहिँ भगवान नै हुनुहुन्छ। र 9:10 भनेको छ कि मायाध्यक्षण प्रकृति सुयाते स चराचरम हेतु नानेन कौन्तेय जगत विपरिवर्तते। सो यो सारा जगत चाहिँ मेरो शक्तिद्वारा चाहिँ चल्छ भनेर भन्नुहुन्छ फेरि। सो त्यहाँ पनि भगवान्ले चाहिँ यो भन्नुभएको छ कि मबाट नै सबै चिजहरू सृष्टि भइरहेको छ। सो म नै चाहिँ स्रोत नै मै हुँ भनेर भन्नुहुन्छ। सो यहाँ 10:2 पनि छ यो श्लोक, नति विदुसुरगण प्रभावम न महर्षय अहम आदिर्हि देवनम भनेर भन्नुभएको छ यहाँ पनि। सो यो श्लोकमा पनि के भन्नुभएको छ, अहम आदिर्हि देवनम, म देवताहरूको स्रोत हुँ भन्नुभएको छ यसमा पनि। सो अन्तिम हेर्नुहोस् न, जहीँ पनि भगवान नै स्रोत भनेर भनिएको छ, भगवान नै स्रोत। सो भगवान स्वयं आफैले पनि भन्नुभएको छ र अरूले पनि पुष्टि गरेका छन्। जस्तो कि कहिलेकाहीँ तपाईँले भन्न सक्नुहुन्छ, ए यो त जसले पनि भन्दा भइहाल्यो नि भनेर हुँदैन, अरूले पनि पुष्टि गर्नु पर्यो। त्यही भएर अर्जुनले पनि भन्नुभएको छ र फेरि देवता देवगणहरूले पनि भनेका छन् भगवान नै चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ भनेर। र यहाँ भगवान स्वयं आफैले पनि भन्नुहुन्छ 10:8 अहम सर्वस्य प्रभावो मत्ता सर्वं प्रवर्तते इति मात्वा भजते मां बुधभाव समन्वित भनेर। सो म सबै चिजको स्रोत हो, सबैबाट मबाट नै उत्पत्ति हुन्छ। बुद्धिमानी मान्छेहरू यसरी नै प्रेमपूर्वक मेरो भक्तिमा लाग्दछन् भनेर भगवान भन्नुहुन्छ। सो अन्तिममा यसो हेर्दाखेरि चाहिँ भगवान स्वयं आफै नै चाहिँ सबै जगतको सृष्टिकर्ता नै उही हुनुहुन्छ भनेर भनेको छ। अनि त्यही कुरा यहाँ भगवानले पनि भन्दै हुनुहुन्थ्यो। सो अब गुण अवतार र लीला अवतारमा के फरक छ त भनेर बुझिन्छ। यो तपाईँहरूले सेभेन डे कोर्सहरूमा पनि तपाईँहरूले चाहिँ हेर्नुभएको थियो। सो अब गुण अवतार भनेको चाहिँ म्यानेजमेन्टको लागि हुन्छ, त्यो कार्यहरू चाहिँ म्यानेजमेन्टको लागि हुन्छ। सो यो चाहिँ तिनवटा गुणसँग जोडिएको हुन्छ र ब्रह्मा, विष्णु र शिव, र यो चाहिँ सृष्टि यहाँको देखरेख गर्नुको लागि चाहिँ यो तिनवटा देवताहरू चाहिँ यसरी लागि परेका हुन्छ। यी विष्णु पनि जुन यो ब्रह्मा, विष्णु, शिव भन्ने छ यहाँ भौतिक जगतका, यी पनि भगवान नै भगवानको अंश नै हो हुन त भगवान। र उहाँले चाहिँ सात्व गुणमा भएर चाहिँ उहाँले संरक्षण गर्नुहुन्छ सबैलाई भनेर भनेको छ। अब लीला अवतार भनेको चाहिँ अब लीला नाम भनिसक्दा पनि, लीला भनिसक्दा चाहिँ के भयो भनेदेखि चाहिँ केही लीला गर्न आउनुभएको, केही लीला गर्न आउनुभएको। त्यो चाहिँ गुणको प्रभावमा हुनुहुँदैन। जस्तो भगवान् श्रीकृष्णको लीलाहरू कस्तो रमाइलो, भगवान् रामचन्द्रका लीलाहरू, यो चाहिँ के भयो लीला अवतार, नरसिंह अवतार, यो चाहिँ लीला गर्न आउनुभएको। अनि यो चाहिँ स्वयं आफै भगवान् नै हुनुहुन्छ। यता गुण अवतारमा पनि वहीँ हो, तर अलिकति फरक चाहिँ हुनुहुन्छ। हुनु त हामी सबै पनि विभिन्न अंशमा आउँछौँ, हामी पनि भगवान्कै अंश हौँ। ममैवांश जीवलोके जीवभूत सनातन। तर पर्सेन्टेजको हिसाबमा थोरै छ। सो हामीहरूमा धेरै चाहिँ स्वतन्त्रता छ, हामीहरूको ईश्वरी भावहरू छ, अलिअलि थोरै हुन्छ। त्यही भएर हामीहरू भोक्ता बनिन चाहन्छौँ, हामी सबैले इन्जोय गर्न चाहन्छौँ। भोक्तारम यज्ञ तपस्याम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा माम शान्ति मृच्छति। सो हामी चाहिँ के गर्छौँ, हामी भोक्ता बनिने कोसिस गर्छौँ। सो यो कारण हो कि हामीहरू चाहिँ विभिन्न अंशमा पर्छौँ। तर यहाँ जुन गुण अवतारहरू छ यिनीहरू चाहिँ झन् विशेष एकदमै स्पेसल नै छन् उहाँहरू। र लीला अवतारमा चाहिँ अब लीला अवतार भनेपछि भगवान्का लीलाहरू हुन्छन्, कथा हुन्छ त्यसमा, र त्यो सुन्दा त्यो पढ्दा रमाइलो आउँछ, रमाइलो हुन्छ। र भगवान् रामको, भगवान् कृष्णको होइन, अब कृष्ण जन्माष्टमी पनि आउँदैछ फेरि होइन, फेरि हामीहरू कृष्ण जन्माष्टमीमा त्यही कृष्णका लीलाहरू सुन्छौँ। कृष्ण मथुरामा जन्मिनुभयो, वासुदेव र देवकी कारागारमा हुनुहुन्थ्यो। अब आउने जन्माष्टमीमा पनि हामी त्यही कथा भन्छौँ, बुझ्नुभयो नि। योपालि हामीहरू यस्तो भन्दैनौँ कि योपालि चाहिँ भगवान् यमुनाको किनारमा जन्मिनु भएको थियो भन्दैनौँ, त्यही कुराहरू हुन्छ। तर किनभने भगवान् भएको हुनाले चाहिँ यी भगवान्का लीलाहरू चाहिँ सुन्न पनि एकदमै आनन्द हुन्छ, फेरि सुन्दाखेरि पनि। मलाई सबैभन्दा अचम्म चाहिँ यही लाग्छ कि होइन, यो चाहिँ हिज होलिनेस राधा गोविन्द महाराजले पनि भन्नुभएको थियो कतै प्रवचनमा कि यो संसारमा कति मान्छेहरू, वरिष्ठ वरिष्ठ मान्छेहरू आए गए होइन, कति मान्छे, कति राजाहरू, एकदम साहसी राजाहरू आए गए होइन। अब कहिलेकाहीँ तिनीहरूको बारेमा अलिअलि चर्चा गरिन्छ, कहिलेकाहीँ गरिन्छ, तर धेरै समयपछि बित्दै गएपछि त्यो सबै बिर्सिन्छ। भगवान् रामचन्द्र आउनुभयो त्रेता युगमा, अहिलेसम्म नामको चर्चा भइरहेको छ होइन, कहिल्यै सकेकै छैन कि अहिलेसम्म। सो अब जहिले पनि कथा भन्दाखेरि अब सबैलाई थाहा छ कथा, भगवान् रामचन्द्र वनवास जानुभयो, कैकेयीले यसो गरिन्, दशरथ त्यसपछि सरी छोरी, सबैलाई थाहा छ। अब नयाँ कथामा फेरि नयाँ आउँदैन त्यहाँ, योपालि चाहिँ गएनछन्, बसेछन् घरमा, र पछि 48 उमेरका भएपछि फेरि जानुभएछ, लवकुश जन्मिएपछि छोडेर जानुभएछ। हुँदै हुँदै जहिले त्यही कथा आउँछ होइन। सो यो कुराहरू तर भगवान्सँग जोडिएको हुनाले चाहिँ कति रमाइलो हुन्छ सुन्दाखेरि भगवान्को बारेमा। यहाँसम्म मलाई त्यो सबैभन्दा मन परेको भगवान् रामचन्द्रको कथा चाहिँ लवकुशले भन्छन् कि आएर रामको दरबारमा, त्यतिखेर माता सीता हुनुहुँदैन थियो भगवान् रामचन्द्रसँग, माता सीतालाई मतलब वाल्मीकि आश्रम पठाइसकेको थियो र लवकुश त्यहाँ जन्मेका थिए। अनि के हुन्छ भन्दाखेरि यस्तो त्यो, अनि लवकुशले रामायण भन्न थालेको थियो कि त्यो रामायण भन्दै भन्दै ठाउँ ठाउँमा यस्तो त्यो हुन्छ नि मग्न, यति आनन्दमय, यति रमाइलो थियो अरे कि त्यो हुन्छ नि उहाँको रामायण, कि मान्छेहरू सबै नै चाहिँ पुरै त्यो रामायण कथा हुँदाखेरि पुरै डुब्थे अरे होइन। सो मैले पहिला पनि तपाईँहरूलाई भनेको छु कि जस्तो कि हामीहरूको टाइममा चाहिँ कथा भन्ने दाईहरू हुन्थे होइन, कोही कोही पाहुनाहरू आयो भने दाई कथा भन्नुहोस् न, कथा भन्नुहोस् भन्थ्यो, अनि उनीहरूले चाहिँ कथाहरू भन्थे। त तपाईँहरू कोही हुनुहुन्छ मतलब गाउँघरतिर पाहुनाहरू आउँदा या घर गाउँमा चाहिँ कथाहरू हुन्थ्यो, त्यतिखेर कथा सुन्ने एकदम लामो लामो कथा हुन्थ्यो, घन्टौँ घन्टौँ लाएर चाहिँ कथाहरू भन्थ्यो सुन्ने कोही हुनुहुन्छ? त्यो मिलेनियम एक्सका भनेको जेनेरेसन हो कि त्यो हात उठाउनुहोस् ल, कथा सुन्नुहुन्थ्यो भनेदेखि वेदारी प्रभु, ऊ प्रसन्न प्रभु, अरू चाहिँ अब नयाँ जेनेरेसनको तपाईँलाई कथा सुन्थ्यो तपाईँहरूले पनि? तपाईँहरू भर्खर भर्खरै हो त, तिमीहरू कसरी सुनेको होइन? त्यो कथा यस्तो मजा आउँथ्यो कि सुन्नुलाई, म चाहिँ अझै पनि कति स्मरण छ कि मलाई त्यो कथाहरू होइन। जस्तो कि उदाहरणमा एउटा कस्तो कस्तो कथा हुन्थ्यो भने, जस्तो कि उदाहरणमा चाहिँ एउटा राजाका भयो होइन, अनि उसको चाहिँ एउटा 7जना छोराहरू थिए, त्यसमा एउटा छोरी थिइन् होइन, उनलाई चाहिँ ऊ चाहिँ अलिकति बोल्नु सक्दैन थिइन्, हो त्यस्तो टाइपको के हुन्छ नि। अनि त्यसपछि अरूले चाहिँ अब उनलाई हेला गर्थे ओर्थे, अनि त्यस्तो टाइपको हुन्थ्यो। अनि सुन्दा अनि एकदम रमाइलो हो नि। एउटा मुसे भाइ थियो, मुसा पनि हुन्थ्यो त्यसरी। एउटा कस्तो भनेदेखि यस्तै फेरी टेल्स भन्छ कि त्यसलाई, जस्तो कि 7जना दाइ थिए अनि एउटा चाहिँ मुसा जन्मेको थियो, त्यस्तै के के कथाहरू थिए। जे होस् यस्तो रमाइलो हुन्थ्यो होइन, त्यो कथाहरू सुन्दाखेरि मजा आउँथ्यो कि। सो यी कथाहरू चाहिँ पुरा हामीहरू त्यो कथामा पुरा भिज्न सक्थ्यौँ, पुरा भित्रै पसेर यति रमाइलो हुन्थ्यो। अहिलेसम्म पनि थोरै थोरै यादहरू हुन्छ। सो यसरी नै चाहिँ भगवान् आउनुहुन्छ, यो लीलाहरू गर्नुहुन्छ र भक्तहरूलाई यसरी नै चाहिँ त्यो कथा श्रवण गरेर चाहिँ डुब्नुको लागि यो चाहिँ भगवान्को विशेष लीला अवतारको काम भनेको चाहिँ त्यो हुन्छ, भक्तहरूलाई आकर्षण गर्नुको लागि। त्यहाँबाट हामीहरू भगवान् श्रीकृष्ण, भगवान् रामचन्द्र, अनि रामचन्द्रको मैले कथा भन्दै थिएँ, अनि अब त्यसरी नै लवकुशले कथा भन्थे, यस्तो स्पेसलमा कथा भन्थे कि सबै चाहिँ भुल्थे, सबै संसार नै भुल्थे। अनि हामीहरू पहिला फिल्म हेर्दाखेरि पनि त्यस्तै थियो कि फिल्म हेर्ने, फिल्म हेरेर पुरा 2 घन्टाको फिल्म 2 घन्टा कथा भनेर सिधै त्यस्तो। मेरो कजिन अहिले पनि हुनुहुन्छ होइन, कजिन र म सुत्थ्यौँ, मेरो सानो उस्तै उस्तै उमेरका थियौँ होइन। अनि उहाँले एउटा फिल्म हेऱ्यो भने अनि बेलुका चाहिँ नभने दिउँसो राति सुत्ने बेलामा, अनि राति सुत्ने बेलामा त्यो फिल्मका सबै भने होइन त स्टार्टिङबाट भन्नु, त्यहाँ स्टार्टिङमा के लेखेको छ यो पुरै त्यहाँबाट सुरु हुने हो कि फेरि फिल्म, बुझ्नुभयो नि? त्यो अक्षर पनि यस्तो ठुलोमा सङ्ग्राम आयो भनेर यसरी भन्ने, त्यहाँबाट अर्को नाम आएको थियो, यहाँबाट दिने हो त्यो। अरू त छोडिदिनुहोस्। अनि फाइटरको सिनहरू पनि पुरा एक्सनमा दिए सबै डिटेलमा। अनि यहाँ लवकुशले पनि यस्तो भनेका थिए कि एक दिन लवकुश दरबारमा आउनुहुन्छ। के कसको दरबारमा भन्दाखेरि के अरे भगवान् रामचन्द्रको दरबारमा। अनि भगवान् रामचन्द्रले सुन्नुभएको थियो, उहाँले रामायण भन्नुभएको छ भनेर चाहिँ कि। अनि के हुन्छ भन्दाखेरि चाहिँ रामकै कथा छ नि, तर उहाँ कथावाचक यस्तो खतरा हुनुहुन्थ्यो कि भगवान् रामचन्द्र सिंहासनमा बसेको रामचन्द्र, त्यहाँ भरत शत्रुघ्न सबै बस्नुभएको छ, उहाँहरूकै कथा हो, तर उहाँले बिर्सिन्छन् कि हामीहरूको कथा हो भनेर बिर्सिन्छन् सबै। त्यस्तो कथा हुन्छ त्यहाँ। लवकुशले त्यस्तो मिठो पुरा गीत गाएर चाहिँ हामीहरूको टाइममा चाहिँ भट्याउँदाखेरि पनि दसैँ तिहारमा भट्याउँदा पनि रामायण भन्थे, हो कि होइन? तपाईँलाई पनि थाहा छ हो, रामायणहरू भन्थे क्या। त्यो भट्याउँदाखेरि पुरा एक देशमा ए देउसुरे यी दशरथ थिए, ए देउसुरे हो यसरी भन्थे पुरै पुरा पुरा रामायण हुन्थ्यो। पुरा सुन्दाखेरि मान्छेहरू रुन्थे, त्यो भट्याउने मान्छेले त्यस्तो मिठो तरिकाले भट्याउँथे। कहाँ गए ती दिनहरू, अहिले त कहाँ छन् र, कसले सुन्नु पनि पाइँदैन। त्यो अहिले कथामा अहिले भनिएको छ मैले, अब म पनि मरेँ भनेदेखि यो भन्ने मान्छे पनि हुँदैन कसैले यस्तो कथा थियो भनेर। सो त्यस्तो कुरा यस्तो मिठो तरिकाले चाहिँ भन्थे। अनि भगवान् रामचन्द्र सिंहासनमा बसेको रामचन्द्र छ नि, पुरा त्यो कथामा यस्तो रमिनुहुन्छ, यस्तो रमिनुहुन्छ कि अब जस्तो कि हामीलाई पनि कहिले काहीँ मन पऱ्यो भने हामी कुटी कुटी हाँसी हाँसी गर्छौँ नि त, त्यहाँ यता कुट्ने उता कुट्ने, सो हुन्छ। भगवान् रामचन्द्रको सिंहासन माथि लवकुशले कथा भन्दैछन्, एउटा एउटा सिँढी तल झर्दै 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 आएर अनि त्यहाँ मन्त्रीको साथमा बसेर अनि आहा गर्दै हाँस्दै उयो रमाउँदै चाहिँ त्यहाँ कथा सुन्छन्। जब रामायण सकेपछि लवकुशले भनिसकेपछि सबैले सिंहासनमा हेर्छन्, अनि राम कहाँ हराउनु भयो भन्छन्। तर भगवान् रामचन्द्र चाहिँ त्यहीँ हुनुहुन्थ्यो यस्तो, किनभने त्यो कथामा यसरी डुबेका थिए, त्यस्तो आनन्द थियो। सो त्यहीबाट भगवान्का लीला अवतारहरू भनेको चाहिँ यो स्मरण, जस्तो कि नरसिंहदेवको अवतारहरू भयो, भगवान् श्रीकृष्णको लीलाहरू भए, कस्तो रमाइलो छ। यो एउटा स्पेसिफिक पास टाइमको लागि आएको छन्। अस्ति एउटा फिल्म हेऱ्यौँ हामीले महानरसिंह अवतारको, कस्तो दामी, क्या रमाइलो। अब त्यो सबै लीला अवतारहरू हुन्। सो यी कुराहरू चाहिँ भए। समय अलिकति बाँकी रहेछ। सो अब यहाँ भगवान्लाई किन माया शक्ति चाहियो त, किन कार्य गर्नुपर्छ भन्दाखेरि भगवान्लाई माया चाहिँदैन, उहाँ स्वतन्त्र त हुनुहुन्छ, तर बद्ध जीवको लागि चाहिँ माया शक्ति प्रयोग गर्नुहुन्छ। के भन्दाखेरि चाहिँ अब यो जीवहरूलाई के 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 खोजिराखेका हुन्छन्, के के इच्छा लागिरहेको हुन्छ, ल ठिक छ नि त गर भनेर छोडिदिनुहुन्छ। कसैलाई धनी बनिनु छ, ल ठिक छ धनी बन्यो। कसैलाई जोगी बनिनु छ, ल ठिक छ जोगी बन्यो, हुन्छ नि। सो यसरी चाहिँ कसैलाई यो गर्नु छ, भौतिक संसारमा डुब्नु छ, डुब भनेर चाहिँ, कसैलाई समुद्रमा डुब्नु छ, डुब भनेर छोडिदिनुहुन्छ। सो सबैलाई चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि सबैलाई चाहिँ माया शक्तिद्वारा सबैलाई यो सुविधा दिनुहुन्छ। सुविधा, यो सुविधा दिएको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यही हो, माया शक्तिद्वारा चाहिँ उहाँले। अनि फेरि जो जसलाई सुध्रिन चाहन्छ उसलाई पनि कर्म ज्ञानद्वारा सुध्रिने अवसर पनि दिनुहुन्छ। र जो भौतिक संसार छोडेर भगवान्को लोक जान चाहनुहुन्छ उहाँलाई पनि दिनुहुन्छ। सो यो चाहिँ भगवान्को माया शक्तिद्वारा चाहिँ कार्य गर्ने काम हो। सो अब जस्तो कि ब्रह्मा र के अरे शिवलाई पूजा गर्नुपर्छ, भगवान्को विस्तार रूप हो, उहाँहरू पनि पूजनीय छ र पूजनीय नै छ, किनभने यति शक्ति छ उहाँहरूसँग, त्यो शक्तिको हिसाबमा हेर्दाखेरि पनि पूजनीय नै छ। सो त्यहीबाट भौतिक चिजहरू प्राप्त गर्नको लागि उहाँलाई पूजा पनि गरिन्छ भनेर भनेको छ। तर पनि सबैभन्दा सर्वश्रेष्ठ पूजा भनेको चाहिँ भगवान् श्री कृष्णकै हो। सो त्यहीबाट यहाँ यो श्लोकले पनि भक्तिलाई नै चाहिँ सबैभन्दा सर्वश्रेष्ठ मार्ग भनिएको छ भनेर भनेको छ। सो यो सबै भले ही यी गुण अवतारहरू पनि भगवान्का विस्तार रूपहरू भए पनि, तर बुझ्नु चाहिँ के पर्छ भन्दाखेरि चाहिँ तर अन्तिममा प्रेमपूर्वक सेवा गर्नु या भक्ति पूर्ण सेवा गर्नु चाहिँ भगवान् श्रीकृष्णलाई नै हो भनेर भनेको छ। र भगवान्ले स्वयं आफैले पनि भन्नुभएको छ, भगवान्लाई चिन्नुको लागि पनि भक्तिद्वारा मात्रै चिनिन्छ, भक्त्या माम अभिजानाति भनेर भनिन्छ। कलियुगमा त्यहीबाट नाम सङ्कीर्तन चाहिँ सबैभन्दा सर्वश्रेष्ठ हो भनेर भनिन्छ। कि त्यहीबाट हामीले चाहिँ के सम्झिनुपर्छ त भन्दाखेरि जे पनि कार्यहरू हुन्छ हामीहरूको यो संसारमा, यो कार्य भएको हामीहरूको संसारमा के पनि जे पनि छ सबै कुराहरू चाहिँ भगवान्कै then हो र भगवान्कै शक्तिद्वारा कार्य भइरहेको छ भनेर भन्नुपर्छ। सो यसरी नै हामीले आफ्नो दिनहरू दिनचर्याहरू चलाउनुको लागि हे भगवान् मेरो सबै कार्यहरू म तपाईँलाई अर्पण गर्छु भनेर भन्नुपर्छ। सो अनि जस्तो कि परिवार, काम, आफ्नो दायित्वहरू चाहिँ कृष्णको सेवा नै हो भनेर सोच्नुपर्छ। सो यी कुराहरू हुन्। जस्तो कि तपाईँले पकाउँदाखेरि भगवान्को लागि म पकाउँदैछु होइन, त्यो चेतनाको कुरा हो कि सोच्ने कुराहरू। मैले कमाउँदैछु भने पनि म मन्दिर बनाउनुको लागि कमाउँदैछु होइन, मन्दिरको जग्गा किन्नुको लागि पैसा कमाउँदैछु। हरिबोल। अब हामीहरूको मन्दिरको फाइनल हुनु आँटेछ र अनि हामीहरूको मन्दिरको खजना चाहिँ फेरि खाली भइसकेको छ। हामीहरू चाहिँ टोकरी लिएर अब हिँड्नुपर्ने अवस्था छ। सो यस कारणले भक्तजनहरू अब हामीलाई देख्नु चाहनुहुन्छ, राम्रोसँग लिएर मन्दिर बनाउन चाहनुहुन्छ भने अब यसो दान दक्षिणा गर्नु पर्यो। जति भएको चाहिँ हामीले जग्गामा हालिसक्यौँ। हरिबोल। सो त्यस्तो छ। त्यही भएर अब हामीले कमाउँछौँ, पैसाहरू कमाउँछौँ, त्यो के हो? भगवान्को मन्दिर बनाउनुको लागि। अब यसपछि विशाल मन्दिर हामीको जग्गा आइसक्दाखेरि म भिडियो बनाउँछु एउटा ठाउँहरू देखाएर, अनि मन्दिर हामीहरू त्यहाँ मन्दिर बनाउँदैछौँ भनेर तपाईँलाई म आह्वान गर्छु। अनि सुन्दर राम्रो एकदम आकर्षणीय मन्दिर, पुरा सेतो मार्बलको भएको चाहिँ मन्दिर बनाइदिन्छ। हरिबोल। सो त्यहीबाट तपाईँहरू सबैले चाहिँ आफ्नो आफ्नो खल्ती छामेर अब दान गर्नुहोला। हरिबोल। यस्तो चाहिँ नभन्नु, फेरि यस्तो नभन्नु। के पो थियो, एउटा गीत थियो हरिवंश आचार्यको, हो त्यो मेरो फेभरेट गीत हो। के पो थियो अगाडि? आजकल कामको खोजी धर्म कर्म गोजीमा राखी पैसा बेच्छन् पैसाको लागि, होइन त्यो होइन, अर्कै थियो। के पो थियो अर्को गीत चाहिँ? पैसा छैन गोजीमा भन्ने थियो है अर्को। एनिवे, सो हामीले यसरी नै चाहिँ भक्ति कार्यहरू गर्नुपर्छ र भगवान् एकै हुनुहुन्छ तर विभिन्न शक्तिद्वारा चाहिँ उहाँले कार्यहरू गरिराख्नु भएको हुन्छ र भगवान् मायाको मार्फत चाहिँ भगवान्ले जीवलाई माया गर्ने एउटा सुविधा प्रदान गर्नुभएको हो। शुद्ध भक्ति नै भगवान् श्रीकृष्णमा मात्रै हुन्छ र सबै कार्यहरू भगवान् कृष्णमा अर्पण गर्नुहोस् र यसरी चाहिँ आफ्नो जीवन भक्ति योगमा परिवर्तन गर्नुहोस्। मैले एउटा प्रभुपादको लेक्चर सुन्दाखेरि चाहिँ एउटा कुरा, एउटा एकदम महसुस गरेको एउटा कुरा चाहिँ प्रभुपादले चाहिँ जतिखेर पनि कृष्ण कृष्ण मात्रै भन्नुहुन्छ क्या। अनि जस्तो कि अब कृष्णमा समर्पित गरेर अब हामीले उहाँमा, तपाईँ उहाँमा झुक्नु, अब जस्तो कि भन्छ नि अर्को हामीले चाहिँ अर्को प्रनाउन्स हो कि के प्रयोग गरिन्छ कि धेरै जस्तोमा, he C यस्तो भन्ने प्रनाउन भनेर भनिन्छ नि त, त्यो प्रयोग गरिन्छ। तर भगवान् श्रील प्रभुपादले चाहिँ जतिखेर पनि कृष्ण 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 एभ्री सेन्टेन्समा उहाँले ही भन्ने लाउनु हुँदैन, एकदमै कम छ श्रील प्रभुपादको, खालि कृष्ण कृष्ण मात्रै भन्नुहुन्छ। अनि त्यो पनि के हो भन्दाखेरि मौकाको फाइदा हो। हामीले पनि कृष्ण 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 नै भन्नुपर्छ, उहाँ भन्नुभन्दा कृष्ण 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 भन्नुपर्छ। यो चाहिँ मौकामा चौका हाने भयो, भन्नुभयो भने बुद्धिमानी कुरा हो है। त्यहीबाट त्यस्तो हो। त्यहीबाट तपाईँलाई मैले भन्छु, जस्तो कि भक्तहरूको नाम भन्दाखेरि कृष्णको नाम भएको चाहिँ तपाईँले अलिक फोकस गर्नुपर्छ। मेरो अम्बुजा कृष्ण दास छ भनेपछि के भयो, कृष्णलाई चाहिँ फोकस गर्नुभयो। त्यही भएर मैले कहिलेकाहीँ मान्छेलाई अब नयाँ नयाँ ठाउँमा कहीँ गएँ, जस्तो कि दराजहरूमा गएँ, कहीँ गएँ, मैले के गर्छु अब अम्बुजा कृष्ण दास लेख्दाखेरि त्यसले अब अम्बुजा मात्रै भन्छ, फेरि कृष्ण बिचमा भन्दैन, किनभने त्यो भन्दैन कि। जस्तो कि थर हुन्छ नि, हामीहरूको थर पनि थर भनिँदैन, अगाडिको मात्रै नाम भनिन्छ। सो मैले प्रायः जस्तो अब जहाँ पनि जान्छु म, जाँदाखेरि चाहिँ मैले कृष्ण दास लेखिदिन्छु, कृष्ण दास भनेर चाहिँ बुझ्नुभयो नि। सो ताकि उसले कृष्णको नाम जपोस् भनेर मेरो पनि चाहना त्यही हुन्छ। सो त्यही भएर हामीले भनिसके चाहिँ कृष्णलाई नै पुकारोस् उसले कृष्णको नाम भनेर चाहिँ, होइन। सो यो चाहिँ हामीले सोच्नुपर्छ भन्दै Conclusion, the Lord is one. All glories to Srila Prabhupada. यो उसले लेखिदिएको, मैले लेखेको होइन। श्रील प्रभुपाद कि निताई गौर प्रेमानन्दे।
जय। हरि हरि बोल।
यदि कसैको केही क्वेसन आन्सरहरू छ भनेदेखि चाहिँ अब आज जपौँ होला आन्सर।